अब अघि हाम्रो कमल दाईले भन्नुभयो, हाम्रै पार्टीको चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, भौतिक मन्त्री भन्नुभयो, त्यो त्यहाँ 25 करोड पुलको पैसै खाइदिनु भयो। जानुभयो रामेछापको खुर्कोटको पुल उद्घाटन गर्नलाई, त्यहाँ हाम्रो बागमती प्रदेशको महासभापति पहिलाको पूर्व मन्त्री अर्थमन्त्री कैलाशजी जानुभयो, खैरिन घाटको यतापट्टि बस्नुभयो, म पनि सँगसँगै थिएँ। तर म लाज हुन्छ भने अलिक पछि पछि परेको थिएँ। मन्त्रीज्यूलाई हात उठाइदिनुहोस्, यो पुल बनाइदिनु पर्छ भनेर कमल दाई पनि सँगसँगै हुनुहुन्थ्यो। उहाँले बोलिदिनु भयो, देवेन्द्र दाहालले यो पुल म तुरुन्तै बनाइदिन्छु भन्नुभयो। पैसा पनि 25 करोड रुपियाँ राखिदियो त्यहाँलाई, तल खुर्कोटलाई 15 लाख रुपियाँ 15 करोड राखिदिनु भयो। अहिले त्यो पैसै छैन, पैसा कहाँ गयो भनेर सोधेको, कम्प्युटरमा चाहिँ त्यहाँ कर्मचारी डाटा हान्नै बिर्सेछ भन्छ। यस्तो खालको यो देशको मन्त्री छ, यस्तो खालको यो देशको कर्मचारी छ, कुन ढङ्गमा जाने त्यहाँनिर? पैसा हामी जताततैबाट चाहिँ राजस्व उठाएर लिएर आउने, तर यहाँ चाहिँ ढुकुटीबाट चाहिँ विकासको मन्त्रीहरूले आफ्नो क्षेत्रमा चाहिँ विकासहरू लाने, हामी राजस्व उठाउने, विकास उहाँहरूको जिल्लामा जाने कुरा र कामले गर्दाखेरि मैले अस्ति अलिकति अब यस्तो नहोस्, सबै जिल्लालाई 77 जिल्लालाई दलीय सिस्टमले सबै बराबर होस्, विकास भएकोलाई नदिउँ, विकास नभएकोलाई दिउँ भन्ने कुरा मैले हाउसमा अलिकति मेरो मान्य साथीहरूले, पूर्व मन्त्रीज्यूहरूलाई मैले अलिकति केही कुराहरू राख्ने मौका पाएको छु। मैले बुझेको कुरा यहाँहरूलाई ढुक्क पर्नुहोस्, पुल त्यही ठाउँमा बनाउनु पर्छ। मैले आज भन्दाखेरि 8 दिन अगाडि पनि गएर चाहिँ मन्त्रीज्यूको भेट भएको छ। पुल त्यही ठाउँ भन्दै अन्त उपाय केही पनि छैन खैरेन घाटको त्यहाँ भन्दाखेरि पुल बनाउने ठाउँ। अब पारिपट्टि 50 मिटरको चाहिँ खुर्कोटको जस्तो भइदिएको भएदेखि यो पुल मैले भन्दाखेरि 7 महिना अगाडि बनाइदिइसक्थ्यो, तर त्यहाँ 70 मिटर बेली ब्रिज लाँदै 70 मिटरको लानु पर्ने रहेछ। मैले नापजाप मैले धेरै दुःख गरेको छु त्यो पुल बनाउनु भनेर। अब के अरे 70 मिटरको पुल एउटा आएको थियो, एउटा पुल आयो इन्डिया भारत सरकारले दिएको थियो पुलमा, जम्मा 10वटा दिएको पनि एउटा 70 मिटर दियो, अरू 50 मिटरको दिएको थियो। त्यही 70 मिटर पुल पनि लगेर अस्ति 5 थरमा लगेर च्याप्पै अन्डा फुटा जस्तो फुटाइदियो। कमसेकम मलाई दियो भने म त्यहाँ राम्रोसँग बनाइदिन्थेँ नि। त्यसैले म सर्वप्रथम त सुनापतिको लगायत रामेछाप सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो पुल छिटोभन्दा छिटो एउटा बिचमा पिलर उठाएर, त्यो चाहिँ 70 मिटरको बिचमा एउटा पिलर उठाएर मैले अहिले कुराहरू अगाडि बढाइराखेको छु। मैले अर्थ मन्त्रालयको कर्मचारीहरू सचिवज्यूहरूसँग कुरा गरिराखेको छु। यो पुललाई सकेसम्म छिटोभन्दा छिटो 50 मिटर पुल चाहिँ आएर हेटौँडा बेली ब्रिजको पुल त्यही खुर्कोट जत्रो पुल पनि बसिरहेको छ। म छिटोभन्दा छिटो यो पुललाई अगाडि बढाएर अब अहिले तपाईँहरूलाई जान लागि अब धेरै समस्या छ सुनापतिको साथीहरूलाई। अब यता चाहिँ यो भोकुन्डे बेसीबाट नै यता पारी तरेर जानुपर्ने जस्तोहरू देखिराखेका छ। विकासको कुरा गर्दै सुनापति गाउँपालिकामा जस्तै अहिले 20 करोडको टेन्डर भएको छ खानेपानीको, त्यो 20ले मात्र पुग्दैन थियो, अर्को अझै 30 करोड पैसा जाँदैछ। र 1 नम्बर वडा हाम्रै कमल दाईकै वडामा चाहिँ त्यो खानेपानीको काम पुग्दैन, त्यसले चाहिँ 2 3 4 5 सम्ममा खानेपानीको काम अब 3 वर्षभित्रमा त्यो खानेपानी सबैलाई पुग्छ। अब पुग्ने त्यहाँ चाहिँ अस्ति मैले अध्यक्ष ठुलगान दाईलाई मैले ल त्यहाँबाट समिति गठन गरेर आज सुनापति गाउँपालिकाले यस्तो कार्यक्रम एकदमै गरिरहनु भएको छ। जुन सुनापति गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई म आज मलाई प्रमुख अतिथि बनाइदिनु भएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म सँगै मान्यको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। म सर्वप्रथम त सुनापति गाउँपालिकाले यस्तो कार्यक्रमहरू जुन गर्नुभएको छ, यो ऐतिहासिक कामहरू गर्नुभएको छ। सुनापति गाउँपालिकाले डम्फु समूहको साथीहरूलाई मैले सम्बोधन गर्नु बिर्सेछु र सुनापति गाउँपालिकाले कामहरू गरेका कामहरू, ऐतिहासिक कामहरू लहरे मानेदेखि ल्याएर बाटोहरूदेखि ल्याएर सारा ढुङ्गे धारादेखि लिएर सबै कामहरू सुनापति गाउँपालिकाले अरू गाउँपालिका भन्दाखेरि रामेछाप जिल्लामा यसरी बाहिरको साथीहरू हुनुहुन्छ होला, रामेछाप जिल्लामा 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64वटा वडा छ। 6वटा जिल्लाले घेरेको रामेछाप जिल्ला छ
छवटा जिल्ला
र यो जिल्ला असाध्यै नजिक हुनु पनि यहाँबाट 70-80 किलोमिटर पर्छ होला, त्यहाँ 100 किलोमिटरको भर पुग्छ होला, तर एकदम विकट। अहिले पनि रामेछाप जिल्लामा 64वटा वडामा करिब 2-4 वडामा बिहान खानेपानी ओसर्ने मान्छे एकजना छ, बेलुका खानेपानी ओसर्ने मान्छेहरू एकजना प्रत्येक घरमा त्यस्तो वडाहरू पनि छ।
वडा चिप्ल्यो।
त्यसैले विकास नभएको होइन, रामेछापमा विकासहरू भएकै छ, तर राम्रोसँग विकासहरू भएको छैन जस्तो मलाई लागेको छ।
छवटा पालिका भनेर छवटा जिल्ला भने।
र सुनापति गाउँपालिकामा जुन अहिले गर्ने कामहरू राम्रो गर्नुभएको छ, यहाँहरूले गरेको कामको लागि म जहिले पनि सुनापति गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई म जतिखेर पनि यहाँहरूले गरेको कार्यक्रममा म आउने छु। मैले विकासको कामको लागि म यहाँहरूको लागि मैले के गर्नुपर्ने, कहाँ बोल्नुपर्ने, कहाँ जानुपर्ने म गर्ने छु, बोलेको पनि छु। रामेछाप जिल्ला जस्तो ठाउँमा एउटा विकासको कामहरू नहुँदाखेरि हामीहरूले आज पर्यटन अन्तर्क्रिया कार्यक्रम आज गर्नु भएको छ, त्यहाँ पर्यटन आएको छ, तर त्यहाँबाट आएको पर्यटनमा आएको पैसा करहरूको पैसा रामेछापमै सदुपयोग गर्नु पर्यो भन्ने मेरो कुरा हो। पैसा हामी जताततैबाट चाहिँ राजस्व उठाएर लिएर आउने, तर यहाँ चाहिँ ढुकुटीबाट चाहिँ विकासको मन्त्रीहरूले आफ्नो क्षेत्रमा चाहिँ विकासहरू लाने, हामी राजस्व उठाउने, विकास उहाँहरूको जिल्लामा जाने कुरा र कामले गर्दाखेरि मैले अस्ति अलिकति अब यस्तो नहोस्, सबै जिल्लालाई 77 जिल्लालाई दलीय सिस्टमले सबै बराबर होस्, विकास भएकोलाई नदिउँ, विकास नभएकोलाई दिउँ भन्ने कुरा मैले हाउसमा अलिकति मेरो मान्य साथीहरूले, पूर्व मन्त्रीज्यूहरूलाई मैले अलिकति केही कुराहरू राख्ने मौका पाएको छु। र विकासको काममा रामेछापलाई यो सुनापतिमा अब तुरुन्तै तुरुन्त छिटोभन्दा छिटो खैरिन घाटको पुल बनाउनु पर्ने छ। अब अघि हाम्रो कमल दाईले भन्नुभयो, हाम्रै पार्टीको चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, भौतिक मन्त्री भन्नुभयो, त्यो त्यहाँ 25 करोड पुलको पैसै खाइदिनु भयो। जानुभयो रामेछापको खुर्कोटको पुल उद्घाटन गर्नलाई, त्यहाँ हाम्रो बागमती प्रदेशको सभापति पहिलाको पूर्व मन्त्री अर्थमन्त्री कैलाशजी जानुभयो, खैरिन घाटको यतापट्टि बस्नुभयो, म पनि सँगसँगै थिएँ, तर म लाज हुन्छ भने अलिक पछि पछि परेको थिएँ। उहाँ मन्त्रीज्यूले हात उठाइदिनुहोस्, यो पुल बनाइदिनु पर्छ भनेर कमल दाई पनि सँगसँगै हुनुहुन्थ्यो। उहाँले बोलिदिनु भयो, देवेन्द्र दाहालले यो पुल म तुरुन्तै बनाइदिन्छु भन्नुभयो। पैसा पनि 25 करोड रुपियाँ राखिदियो त्यहाँलाई, तल खुर्कोटलाई 15 लाख रुपियाँ 15 करोड राखिदिनु भयो। अहिले त्यो पैसै छैन, पैसा कहाँ गयो भनेर सोधेको, कम्प्युटरमा चाहिँ त्यहाँ कर्मचारी डाटा हान्नै बिर्सेछ भन्छ। यस्तो खालको यो देशको मन्त्री छ, यस्तो खालको यो देशको कर्मचारी छ, कुन ढङ्गमा जाने त्यहाँनिर? मैले बुझेको कुरा यहाँहरूलाई ढुक्क पर्नुहोस्, पुल त्यही ठाउँ बनाउनु पर्छ। मैले आज भन्दाखेरि 8 दिन अगाडि पनि गएर चाहिँ मन्त्रीज्यूको भेट भएको छ, पुल त्यही ठाउँ भन्दै अन्त उपाय केही पनि छैन खैरेन घाटको त्यहाँ भन्दाखेरि पुल बनाउने ठाउँ। अब पारिपट्टि 50 मिटरको चाहिँ खुर्कोटको जस्तो भइदिएको भएदेखि यो पुल मैले भन्दाखेरि 7 महिना अगाडि बनाइदिइसक्थ्यो, तर त्यहाँ 70 मिटर बेली ब्रिज लाँदै 70 मिटरको लानु पर्ने रहेछ। मैले नापजाप मैले धेरै दुःख गरेको छु त्यो पुल बनाउने भनेर। अब के 70 मिटरको पुल एउटा आएको थियो, एउटा पुल आयो इन्डिया भारत सरकारले दिएको थियो पुलमा, जम्मा 10वटा दिएको पनि एउटा 70 मिटर दियो, अरू 50 मिटरको दिएको थियो। त्यही 70 मिटर पुल पनि लगेर अस्ति 5 थरमा लगेर च्याराप्पै अन्डा फुटा जस्तो फुटाइदियो। कमसेकम मलाई दियो भने म त्यहाँ राम्रोसँग बनाइदिन्थेँ नि। त्यसैले म सर्वप्रथम त सुनापतिको लगायत रामेछाप सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो पुल छिटोभन्दा छिटो एउटा बिचमा पिलर उठाएर, त्यो चाहिँ 70 मिटरको बिचमा एउटा पिलर उठाएर मैले अहिले कुराहरू अगाडि बढाइराखेको छु। मैले अर्थ मन्त्रालयको कर्मचारीहरू सचिवज्यूहरूसँग कुरा गरिराखेको छु। यो पुललाई सकेसम्म छिटोभन्दा छिटो 50 मिटर पुल चाहिँ आएर हेटौँडा बेली ब्रिजको पुल त्यही खुर्कुटो जत्रो पुल पनि बसिरहेको छ। म छिटोभन्दा छिटो यो पुललाई अगाडि बढाएर अब अहिले तपाईँहरूलाई जान लागि अब धेरै समस्या छ सुनापति साथीहरूलाई। अब यता चाहिँ यो भोकुन्डे बेसीबाट नै यता पारी तरेर जानुपर्ने जस्तोहरू देखिराखेका छ। विकासको कुरा गर्दै सुनापति गाउँपालिकामा जस्तै अहिले 20 करोडको टेन्डर भएको छ खानेपानीको, त्यो 20ले मात्र पुग्दैन, अर्को अझै 30 करोड पैसा जाँदैछ। र 1 नम्बर वडा हाम्रै कमलदाई वडामा चाहिँ त्यो खानेपानीको काम पुग्दैन, त्यसले चाहिँ 2, 3, 4, 5 सम्ममा खानेपानीको काम अब 3 वर्षभित्रमा त्यो खानेपानी सबैलाई पुग्छ। अब पुग्ने त्यहाँ चाहिँ अस्ति मैले अध्यक्ष ठुलगान दाइलाई मैले ल त्यहाँबाट समिति गठन गरेर त्यो कामहरू भएको छ। र अहिले बाटो कालोपत्रेको बाटो पनि एडिबी वर्ल्ड ब्याङ्कबाट चाहिँ त्यो बाटो कालोपत्रे चाहिँ डम्फुटाँडासम्म पुग्ने बाटो पनि भइराखेको छ। अब आउने आर्थिक वर्षको बजेटमा मैले पनि कुनै बजेटहरू रोज्ने मौका पायो भने र चाहिँ गाल्बासम्म जान लागि सुनापति गाउँपालिकाले अलिकति पैसाको व्यवस्था गर्ने र हामीहरूले पनि प्रदेशबाट मान्यज्यू हुनुहुन्छ, युवराजजी हुनुहुन्छ, तपाईँले अलिकति त्यसलाई चाहिँ अलिक बजेटको व्यवस्था गर्ने र मैले पनि सङ्घबाट चाहिँ त्यहाँ व्यवस्था गरेर सट्ट त्यहाँबाट जाँदाखेरि चाहिँ गाल्बासम्म चाहिँ कालोपत्रे, अब गाल्बासम्म कालोपत्रे अर्को सिजनमा आइपुग्छ, यता चाहिँ बाट आइपुग्छ, यताबाट पनि जोड्नु पायो भने पर्यटनहरू लागि राम्रै हुन्छ जस्तो लाग्छ। अघि हाम्रो श्यामजीले भन्नुभयो अब 3टा गाउँपालिका मिल्नै पर्छ र मैले अलिकति बजेटहरू यसपालि दोरम्बा सैलुङ गाउँपालिका जाने बाटोलाई पनि मैले अलिकति बजेटको व्यवस्था त्यहाँ छुट्याइदिएको छु। र 7 नम्बर वडा दोरम्बा गाउँपालिका 7 नम्बर वडाबाट मानवार घरबाट यता काभ्रेको सिमानाबाट आउने बाटोमा मैले 3 करोड रुपियाँ मैले चाहिँ बजेटहरू छुट्याइदिएको छु। त्यसरी मैले रामेछाप जिल्लामा 64 वडामा म सबै साथीहरूलाई मिलाएर मैले हुने जानेसम्म मैले कामहरू गर्नेछु। र जुन यो आज साथीहरूले यहाँ ब्यासमा बस्ने साथीहरूले कुनै साथीहरूले आज यो कार्यक्रम चाहिँ छिटो सिद्धाउन लागि कुनै साथीहरूले बोल्नु पाएन, फेरि मैले लामो बोल्दाखेरि पनि यो कार्यक्रम राम्रो हो जस्तो लागेन। त्यो हिसाबले सम्पूर्ण साथीहरूले सुनापति गाउँपालिकाले जुन उत्पादन गरेको चाहिँ कुराहरू छ, जुन आज बाहिर सबै देखाएको छ, सुनापति गाउँपालिकामा बत्तीको लाइनहरू करिब करिब अब कालो तारको अब सबै ठाउँ पुगे जस्तो लागेको छ। तपाईँ हाम्रो भाग्य अलिकति के हो भनेदेखि नि मैले 10 करोडको चाहिँ कुलमानजी त्यहाँ हुँदाखेरि 6 करोड 80 लाखको चाहिँ मैले तुरुन्तै टेन्डर गराएर मेरो पालोमै म मन्त्री हुँदाखेरि नै तुरुन्तै मैले 6 करोडको टेन्डर चाहिँ कालो तारको टेन्डर गराएर मन्थलीमा तारहरू पुऱ्याएको थिएँ। त्यसै फेरि नपुग भएर चाहिँ करिब फेरि 9 करोड 80 लाखको मैले इस्टिमेट गराएर कुलमानजीले सबै टोटल मिलाएर चाहिँ त्यही दिन कुलमानजीको टेबलमा पुगेको थियो। त्यही दिन बेलुका अब सरकारले कुलमानजी जस्तो एउटा चाहिँ काम गर्ने मानिसलाई हटाइदिनु, त्यो हिसाबले अलिक रामेछापको साथीहरूलाई अलिक क्षति भएको छ। त्यो हिसाबले यहाँहरूले यो क्षतिको लागि हामीले कोही बेला क्षति बिहोर्नु पनि पर्छ। त्यो हिसाबले सम्पूर्ण साथीहरूले आफ्नो जिल्लामा बजेटको लागि सबै म नेताजीहरूलाई मैले अनुरोध गरेँ, सबै मिलेर हामी एक भएर जानुपर्छ। र सुनापति गाउँपालिकाको लागि मेरो व्यक्तिगत तर्फबाट पनि के गर्नुपर्ने ठाउँहरू छ भन्नुहोस्। कुनै तपाईँहरूलाई डोजरको आवश्यकता छ कि बाटो बनाउन लागि के के आवश्यक डोजर आवश्यक, तपाईँहरूलाई मैले त्यस्तो पनि म व्यवस्था व्यक्तिगत गर्न सक्छु। र सरकारबाट गर्ने कामहरू पनि पर्यटनबाट गर्नुपर्ने कामहरू अघि पानको अध्यक्षज्यूले पनि भन्नुभयो, पर्यटन बोर्डको चाहिँ उपाध्यक्षज्यूले पनि भन्नुभयो, आउनुहोस् तपाईँहरू हामी मिलेर कसरी चाहिँ सुनापति गाउँपालिका बनाउँ, त्यो सबै गाउँपालिका बनाउनुपर्छ भन्ने मेरो यहाँहरू सबलाई निवेदन गर्दै जुन मलाई आज सबै साथीहरू डम्फु समूहदेखि लिएर सबैले जुन सम्मान गरिदिनु भएको छ, सबै साथीहरूलाई स्वागत गरिदिनु भयो। म गाउँपालिका अध्यक्षज्यूलाई र उपाध्यक्षज्यू सबै जनप्रतिनिधि साथीहरूलाई, गाउँपालिका साथीहरूलाई, म पार्टीको सम्पूर्ण पार्टीको साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र रामेछापमा सबैजना लागेर रामेछाप बन्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो जुन अन्तर्क्रिया कार्यक्रममा आज सबै आएर साथीहरूले कुनै साथीहरूले बोल्नु पाएन, गाउँपालिकाको चाहिँ अब हाम्रो चाहिँ पूर्व उपाध्यक्ष अध्यक्षज्यूहरूले पनि बोल्नु पाएन र कुनै गाउँपालिका अहिले चाहिँ साथीहरूले बोल्नु पाएन। यस्तो कार्यक्रमले गर्दाखेरि साथीहरू कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ। यति भन्दै सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन्छु। गाउँपालिका अध्यक्षज्यू, तपाईँको विषयमा र तपाईँको पालिकालाई मैले गर्ने कामहरू म के गर्नु तयारी छु। धन्यवाद, नमस्कार।